के तपाईँ वर्कसप अगाडिको बाटो प्रयोग गर्दा चिप्लिएर लड्नु भएको छ? फुटपाथसम्म राखिने मोटरसाइकलले गर्दा शास्ति खेप्नु परेको छ? बाटोभरि मोबिल र अन्य फोहोर पदार्थ टेकेर घर अफिस टेक्नु भएको छ?
पब्लिक बाटोमा चाहिँ तपाईँको मान्छेले हिँड्न पनि गाह्रो हुन्छ कि, किनकि त्यो मोबिलले चिप्लेर भोलि चोटपटक पनि लाग्न सकिन्छ।
अलिकति जामसाम हुन्छ, मोटरसाइकलहरू बाहिर राखिदिएर होइन। अब हिलो छ,
अनि त्यो हिलो सिलो कहिलेकाहीँ कालो टेकेर घरमा पुग्नु भएको छ कि छैन?
त्यो मोबिलहरू टेकेर पुगेको छु।
पुग्नु भएको छ।
वर्कसपहरूले बाहिरै बाइक राखिदिने होइन, अनि त्यहाँबाट अब बाहिर बाइकहरू धोइदिने, अब जनतालाई त डिस्टर्ब हुन्छ नि त।
ढुक्क हुनुहोस्, अब यस्तो हुने छैन। काठमाडौँका मेयर बालेन शाहले मापदण्ड विपरीत सञ्चालित यस्ता वर्कसपलाई बन्द गराएका छन्।
7 देखि 10वटा मोटरसाइकल भित्र राख्न सक्ने क्षमता हुनु पर्यो।
हजुर,
त्यसपछि भित्रै वासिङ गर्दाखेरि त्यो भित्रै बाट ढल, मुख्य मेन ढलमा भित्रैबाट त्यो पानीहरू आउने व्यवस्था मिलाउनु पर्यो।
निस्किनु पर्ने। हजुर,
पेटीमा राखेर यो मोटरसाइकल धुने पखाल्ने त्यस्ता क्रियाकलाप गर्न पाइएन। त्यसपछि फायर एक्सटिङ्ग्विजरहरू
प्रत्येक वर्कसपमा जोड्नु पर्यो।
प्रत्येक वर्कसपमा जोड्न राखिदिनु पर्यो।
वर्कसपहरूको चाहिँ अहिले धेरै लापरवाही चलिरहेछ तपाईँको। अब त्यस्तै वर्कसपहरूले त ताल पऱ्यो भने यो पुरै सडकै बाटै तपाईँको कब्जा गरेरै उनीहरूले त त्यो तपाईँको हावासावा हाल्ने, चेन सेन टाइट गर्ने।
तपाईँको झिक्नुपर्ने कुरा के छ त्यहाँ अहिले? आफूलाई अहिले तुरुन्तै झिक्नुपर्ने सामान के छ? ल झिक्नुहोस्, झिक्नुहोस् सामान। स्कुटी तपाईँको हो, निकाल्नुहोस्।
मेयर बालेन शाहले मापदण्ड विपरीत सञ्चालित वर्कसपमा ताला लगाएका छन्। बारम्बार सूचना दिँदा पनि अटेर गरेर बसेपछि महानगर प्रहरी एक्सनमा उत्रिएको हो। विशेष गरी वर्कसप सञ्चालन गर्दा आफ्नो क्षेत्रभित्र गर्नुपर्ने नियम भए तापनि फुटपाथसम्म र कतिले त सडक नै ओगटेर मोटरसाइकलहरू राख्ने प्रवृत्ति बढ्दै गएपछि महानगरले बन्द गराएको हो।
प्रत्येक वर्कसपमा एकजना सिटिइभिटीबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट तालिम प्राप्त अझ दक्ष प्राविधिक एउटा हुनु पर्यो। हो, ती मापदण्ड नपुगेका वर्कसपहरूलाई हामीले बारम्बार सूचना दिँदा पनि उहाँहरूले अटेर गर्नुभयो। त्यहाँमाथि अस्थायी टहरा नक्सा पास नभएका अनि दर्ता होइन, महानगरमा दर्ता पनि नभएका यस्ता किसिमका इलिगल वर्कसपहरूलाई आज हामीले दुईवटा वर्कसपहरू बन्द गरियो।
हजुर, कति दर्तै नभएको पनि देख्थ्यो। हो,
टु बी अनेस्ट भन्नुपर्दा यो स्टेप एकदम राम्रो पनि लाग्यो र अहिले जुन हाम्रो यो नयाँ बालेन सरकार आएपछि यो काम नियम भन्नाले काम तपाईँ सुरु भएको एकदम खुसी लागेको छ, किनकि यसले गर्दा पब्लिकलाई पनि अप्ठ्यारो भएन। हजुर, पब्लिक हिँड्ने ठाउँ पनि भएन।
हिँड्ने ठाउँ पनि भयो।
मोबिलहरूको अब यो वर्कसपहरूको चाहिँ अहिले धेरै लापरवाही चलिरहेछ तपाईँको।
हो,
अब त्यस्तै वर्कसपहरूले त ताल पऱ्यो भने यो पुरै सडकै बाटै तपाईँको कब्जा गरेरै उनीहरूले त त्यो तपाईँको हावासावा हाल्ने, चेन सेन टाइट गर्ने।
कब्जा गरिदिन्छ।
तर यो जब बालेन सरकार आएपछि यो पाइला चाले एकदम खुसी लागेको छ सबै।
कहिलेकाहीँ हामी अब हिँड्दा हिँड्दा जुत्ता टलक्क टल्काएर हिँड्छौँ, तपाईँले व्हाइट सुज लगाइराख्नु भएको छ भने व्हाइट सुज, अनि त्यो वर्कसपको बाटो जानु पऱ्यो भने कालो भएर गइन्छ, घरमा त्यसरी नै टेकिन्छ, अफिसमा त्यसरी टेकिन्छ। यस्तो समस्या भोग्नु भएको छ?
योभन्दा पहिला त धेरै भोगेको छु, किनकि अब धेरै चिप्लिया पनि कति त चिप्लिएको पनि हुन्छ, तपाईँको अलिक डर पनि हुन्छ। मेन त भनेको पब्लिक बाटोमा चाहिँ तपाईँको मान्छेले हिँड्न पनि गाह्रो हुन्छ कि, किनकि त्यो मोबिलले चिप्लेर भोलि चोटपटक पनि लाग्न सकिन्छ। अब त्यही अब मान्छे कहिलेकाहीँ कहिले अफिसियल कामले कहिले बाहिर हिँड्ने त्यही सुज लगाएर टेक्नुपर्छ। त्यो भएपछि यो कामको लागि धेरै राम्रो खुसी लाग्यो मलाई।
अलिकति जामसाम हुन्छ, मोटरसाइकलहरू बाहिर राखिदिएर होइन। अब हिलो छ,
अनि त्यो हिलो सिलो कहिलेकाहीँ कालो टेकेर घरमा पुग्नु भएको छ कि छैन?
त्यो मोबिलहरू टेकेर पुगेको छु।
पुग्नु भएको छ। अब त्यो चाहिँ अलिक नियमअनुसार भएन, मापदण्ड विपरीत चलायो भनेर महानगरले अहिले एक्सन लियो, बालेन शाहले यो बन्द गरिदिनु भन्यो, नियमअनुसार नचल्नेहरूलाई। ठिक छ यो गरेको?
त्यो गरेको ठिक छ, तर व्यवस्थित उनीहरूलाई चाहिँ व्यवस्थित ठाउँ नपाएसम्म त ठाउँ दिनु त पऱ्यो नि, उनीहरूको त फेरि बालबच्चा हुन्छ होइन, खाना त दिनु पऱ्यो नि होइन र।
होइन, 3 महिना अगाडिदेखि भन्ने भनेको थियो, उहाँले टेर्नु भएन कि सबैलाई होइन, अटेर गर्नेहरूमा चाहिँ ताला लगाइदिनु भयो।
हजुर, ताला लगाइदिइसक्नु भयो।
3-4वटामा ताला लगाइदिनु भयो भने अटेर गरेर चलाउनेहरूलाई भनेपछि यो जुन कदम चाल्नु भएको थियो ठिक छ, यो
त्यो कदम चालेको त ठिक छ होइन, तर कस्तो भन्दाखेरि व्यवस्थित समय पनि दिनु पर्यो र व्यवस्थित रूपमा चलाउनु पर्यो।
अलिक समय दिनु पर्यो भन्नुभयो। लगभग कति प्रतिशत जस्तो चाहिँ मापदण्ड विपरीत चलिरहेको रहेछ सर यहाँ महानगरभित्र?
लगभग 60% छ।
60%।
हजुर,
अब यसलाई मापदण्डमा ल्याउन त धेरै गाह्रो काम हो सर, के हुन्छ, कसरी उहाँहरूलाई बुझाउने, कसरी भइरहेको छ सर विशेष गरी?
तपाईँको कस्तो भने हामी नगरवासीहरूलाई कस्तो के अनुरोध गर्छौँ भने एउटा सानो 10 बाई 11 को एउटा सटर दिने, लो वर्कसप खोल भनेर दिनु भएन।
हजुर, हो, घर धनीहरूले पनि त्यसमा विचार दिनु पर्यो।
घरधनीहरूले के गर्नु पर्यो भने त्यो एउटा वर्कसपको लागि चाहिने क्षमता कति हुनु हो त? आफ्नो घर अगाडि आफ्नो भाडा मात्रै त होइन नि सबै थोक। त्यो घर अगाडि पेटी हुन्छ, पेटी अगाडि रोड हुन्छ, त्यो रोड पेटी त उहाँहरूको होइन नि त।
फुटपाथको लागि बनाइएको एउटा जुन फुटपाथ छ त्यसलाई पनि यो वर्कसपले अस्तव्यस्त बनाइदियो, कब्जा गरिदियो, जुत्ताभरि कालो लाग्ने बनाइदिन्छन् कहिलेकाहीँ।
कब्जा गरिरहेछ त, देखिहाल्नु भने हो। मान्छे हिँड्दाखेरि अथवा चिप्लिने, त्यो मोबिल पोखे चिप्लिने, त्यहाँमाथि सौन्दर्यमा पनि, पेटीको सौन्दर्यमा पनि प्रतिकूल असर पार्ने हो।
हो,
यस्ता किसिमका हरकतहरू, बटुवा हिँड्न नपाउने हो, यसरी तेर्स्याएर मोटरसाइकल राखिदिने, अनि पानी वासिङ गर्दाखेरि बटुवाहरूलाई हिँड्दाखेरि पुरै इलाममै हुने,
हो, अझ त्यो मोबिलहरू त छरपष्ट बाटोभरि छरपष्ट देखिन्छ।
सरपष्ट हुने हो। यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्न खोजेको हो।
त्यही भएर आज यो वर्कसपमाथि यो छड्के भइरहेको छ, यसरी बुझौँ सर।
छड्की भन्दा नि हामीले लगभग कारबाही नै गरेका छौँ।
कारबाही गर्नुभएको छ, कतिपय ताला पनि लगाइएको छ। अर्को प्रोसेस कसरी अगाडि बढ्छ सर? अब
अब अर्को प्रोसेस फेरि अब हामीले के गर्छौँ भने अब आजलाई यो दुईवटामा कारबाही गरियो, अब भनिरहेछौँ, फेरि अब अहिले माइकिङको व्यवस्था पनि गर्छौँ।
हजुर, अटेर गर्नुभयो भने फेरि त्यहाँ ताला लाग्छ।
उहाँहरूलाई अटेर गर्नुभयो भने हामीले सन्डे आइतबार कारबाहीको दायरामा ल्याउँछौँ।
यो राम्रो नियम हो, किनभने अब यो वर्कसपहरूले बाहिरै बाइक राखिदिने होइन, अनि त्यहाँबाट अब बाहिर बाइकहरू धोइदिने, अब जनतालाई त डिस्टर्ब हुन्छ नि त, त्यही भएर यो राम्रै नियम हो।
अब भित्र चाहिँ ठाउँ सानो लिने अनि बाइक जति सबै फुटपाथमा तेर्साएर बनाउन थाल्ने, कालो त्यहीँ, चिप्लो त्यहीँ, पानी त्यहीँ, हिलो त्यहीँ। अनि हामी यो जुन फुटपाथ भनेर हाम्रो हिँड्नको लागि बनाएको सर्वसाधारण हामी छौँ, हामीलाई ठुलो समस्या परिरहेको थियो होइन? तपाईँले भोग्नुभयो होला नि यो समस्याहरू त, छ कि छैन भन्नु त?
समस्या अब मैले मात्र होइन, सबै जनताले भोगिरहेको हो, तर धेरै राम्रो नियम हो बालेनको। अब यो बालेनले गर्नुभएको कामहरू सबै राम्रो छ।
यो वर्कसपमा जसरी नियमअनुसार चल्नुहोस् भनेर उहाँहरूले चेतावनी दिनुभएको छ, यो गर्दाखेरि राम्रै हुन्छ नि काठमाडौँलाई, होइन सर?
हजुर, यो अब यो सबैले अब पालना गर्यो भने त सबैको लागि राम्रो हो, राम्रै हुन्छ, ठिक हुन्छ।
जस्तो यसरी अगाडि बढ्दा ठिक हुन्छ।
यो बालेन सरलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।